90% रिटेलर ट्रेडरले कहिले नबुझ्ने कन्सेप्ट आजबाट सुरु हुँदैछ। यदि तपाईँ यो भिडियो मिस गर्नुहुन्छ भने यो भिडियो मात्रै मिस हुँदैन, एसएमसी कन्सेप्टको त प्लेलिस्ट मिस हुन सक्छ जुन तपाईँ अब कहिले भेट्न सक्नुहुन्न। सो त्यही भएर यो भिडियोलाई सेभ गरिहाल्नुहोस् र अब जाउँ भिडियोलाई सुरु गरौँ। आजको यस भिडियोमा हामीहरू स्मार्ट मनी कन्सेप्टको बारेमा सिक्नेछौँ, एकदमै बिगिनरदेखि एडभान्स लेभलसम्म। यो एउटा ट्रेडिङ कोर्स हो। What is smart money concept? यसलाई सजिलो भाषामा भन्नुपर्दा बजारमा सर्वसाधारण लगानीकर्ता रिटेलर ट्रेडर भन्दाखेरि तपाईँ र म हामी जस्ता रिटेलर ट्रेडर भन्दा है, हामी भन्दा चाहिँ धेरै ठुलो ब्याङ्क्सहरू, हेज फन्ड्सहरू र त्यस्तै गरी तपाईँको चाहिँ वित्तीय संस्थाहरूले हामीभन्दा चाहिँ उनीहरूसँग चाहिँ धेरै पैसा र शक्ति हुन्छ, जसको कारणले बजारमा उनीहरूलाई नै स्मार्ट मनी भनिन्छ है। स्मार्ट मनी कसलाई भनिन्छ भन्दा सबभन्दा ठुल्ठुला ब्याङ्क्सहरू, हेज फन्ड्सहरू जसकोसँग चाहिँ धेरै मात्रामा पैसा र शक्ति हुन्छ। एसएमसीको मुख्य उद्देश्य ठुलो संस्थाहरूले बजारमा कहाँ र कहिले पैसा लगानी गरेका छन्, किन्दैछन् कि बेच्दैछन् भनेर चार्टमा चिन्नु र उनीहरूकै दिशामा व्यापार अथवा ट्रेड लिनु नै स्मार्ट मनी कन्सेप्ट हो। अब यहाँ छ की पोइन्टहरू। स्मार्ट मनी कन्सेप्ट एक ट्रेडिङ मेथड हो है, यो कुनै तपाईँको चाहिँ रकेट साइन्स होइन। यो सिकेपछि तपाईँले चाहिँ एउटा ट्रेडिङ मेथड सिक्नुहुन्छ है, अलिक फरक तरिका ट्रेडिङ मेथड सिक्न सक्नुहुन्छ। यसले प्राइसलाई किन मुभ हुन्छ भनेर बुझाउँछ है। मार्केटमा यहाँ यो लेभलदेखि प्राइस किन फेरि माथितिर मुभ भयो भनेर यसले हरेक कुरालाई डिटेलको साथ बुझाउँछ। यो कसले बुझाउँछ भन्दाखेरि स्मार्ट मनी कन्सेप्टले। अर्को पोइन्ट रहेको छ हाम्रो एसएमसीले स्मार्ट मनीको फुटप्रिन्ट पढ्न सिकाउँछ। एसएमसी भनेको को हो भन्दाखेरि एसएमसी भनेको एउटा कन्सेप्ट हो र स्मार्ट मनी भनेको ठुला लगानीकर्ताहरूको चाहिँ फुटप्रिन्ट, उनीहरूले चाहिँ कता बजारलाई लग्दैछन्, अप ट्रेन्डमा लग्दैछन् कि डाउन ट्रेन्डमा लग्दैछन्, तिनीहरूको फुटप्रिन्ट पढ्न चाहिँ कसले सिकाउँछ तपाईँको चाहिँ एसएमसीले है, स्मार्ट मनी कन्सेप्टले। अब अर्को लास्ट पोइन्ट रहेको छ हाम्रो की पोइन्ट। उद्देश्य यसको के छ भने एसएमसीको स्मार्ट मनी कन्सेप्टको हाई प्रोभाबिलिटी ट्रेडिङ सेटअप खोज्नु है। हाई प्रोभाबिलिटी भन्दाखेरि तपाईँले जतातर्फ ट्रेड लिनुहुन्छ उता चाहिँ उच्च एकदमै हाई सम्भावना होस् कि मार्केटमा जहाँ तपाईँले ट्रेड लिनुभएको छ त्यो चाहिँ ट्रेड तपाईँको सफल होस् अथवा तपाईँले चाहिँ त्यहाँदेखि टेक प्रफिट गर्न सक्नुहुन्छ है, त्यहाँदेखि तपाईँले चाहिँ प्रफिट गर्न सक्नुहुन्छ भनेर त्यो सेटअप नै खोज्नु सबभन्दा ठुलो उद्देश्य हो एसएमसीको स्मार्ट मनी कन्सेप्टको। र यहाँ अझै एउटा प्रश्न दिएको छ। अब यो चाहिँ हाम्रो स्टार्ट हुँदैछ एसएमसी कन्सेप्टको सबभन्दा फाउन्डेसन, ठुलो फाउन्डेसन यो हाम्रो चाहिँ what is market structure भनेर एउटा क्वेसन दिएको छ। यहाँ मार्केट स्ट्रक्चर भनेको बजारको मूल्य है कुन दिशामा र कसरी मुभ भइरहेको छ भनेर चार्टले बुझ्ने एउटा रूपरेखा वा नक्सा हो, ग्राफ भनौँ न। चार्टले जुन हाम्रो यसरी क्यान्डलहरू बनाएको हुन्छ नि, यसरी जुन पनि क्यान्डलहरू यसरी बनाएको हुन्छ, यी सब क्यान्डलहरू चाहिँ प्राइसको आधारमा एउटा आफ्नो रूपरेखा बनाउने हो, त्यसलाई नै हामी चार्ट भन्छौँ। र मार्केट स्ट्रक्चरले त्यही भनेको हुन्छ। मार्केट स्ट्रक्चरले के भनेको हुन्छ भने मार्केटको प्राइस जुन छ त्यसले चाहिँ कसरी मुभ गर्दैछ र कतातर्फ मुभ गर्दैछ त्यो आधारमा चाहिँ उसले चाहिँ एउटा ग्राफ बनाउँछ, त्यसलाई नै हामी चार्ट भन्छौँ अथवा क्यान्डल भन्छौँ। ट्रेडिङमा यसलाई बजारको सबैभन्दा महत्त्वपूर्ण आधार अथवा फाउन्डेसन जग मानिन्छ है। ट्रेडिङमा यसलाई बजारको सबैभन्दा इम्पोर्टेन्ट आधार अथवा यसलाई फाउन्डेसन मानिन्छ, यसलाई बेस मानिन्छ, जग भनेर मानिन्छ कसलाई? मार्केट स्ट्रक्चरलाई। र यहाँ मार्केट स्ट्रक्चरको केही यसरी चार्टहरूलाई विश्लेषण गरिदिएको छ। जस्ट अहिले चाहिँ तपाईँ चाहिँ पहिला यसरी मैले हेराइदिएँ पहिला तपाईँको यहाँ हेर्नुहोस्, अप ट्रेन्डमा यो गएको छ हाम्रो, यसरी अप ट्रेन्डमा, यो डाउन ट्रेन्डमा, यो साइडवेज ट्रेन्ड छ है। अब अहिले पहिला त यहाँ त बुझ्न अलिक अप्ठ्यारो हुनसक्छ होला, तर पहिला चाहिँ हामी यतातर्फ जाउँ, यसको कन्सेप्टमा यहाँ हेर्न सक्छौँ हामीले। बजार कहिले पनि सिधा रेखामा माथि जाँदैन, तल पनि जाँदैन। किन जाँदैन भन्ने कुरा यहाँ बुझौँ। यो जहिले पनि उछालहरू, वेभहरू जस्ता उतार चढाव गर्दै अघि बढ्छ वा तल झर्छ। यसरी तपाईँको चाहिँ माथि जान्छ भनेको हो, उतार चढाव गर्दै मार्केट माथितर्फ जाने हो भने तल पनि त्यसै गरी उतार चढाव गर्दै तलतर्फ आउने हो। यसरी डाइरेक्ट चाहिँ जाँदैन भनेर भनेको हो है। सो अर्को मार्केट स्ट्रक्चरको मुख्य तिनवटा स्टेज हुन्छ, तिनवटा ट्रेन्डहरू हुन्छन्। यसलाई बुझ्न सक्नुहुन्छ तपाईँले कि यहाँ एक नम्बरमा तपाईँको यहाँ देखाएको छ, यसलाई अप ट्रेन्ड अथवा बुलिस स्ट्रक्चर भनेर भनिन्छ। जब बजार लगातार माथितर्फ गइरहेको हुन्छ त्यसलाई चाहिँ अप ट्रेन्ड भनिन्छ। अघि जुन मैले देखाएको थिएँ लगातार जब माथितर्फ जान्छ त्यसलाई चाहिँ अप ट्रेन्ड भन्छ। यसरी।
मार्केटले यो उतार चढाव देखाएको छ, यहाँ हेर्न सक्नुहुन्छ। मार्केट यसरी उतार चढाव देखाउँदै मार्केट माथितर्फ गइरहेको छ। यसलाई चाहिँ एउटा अप ट्रेन्डको मार्केट भनेर भनिन्छ है। यदि मार्केट अप ट्रेन्डमा जान्छ भने मार्केट अप ट्रेन्डमा जाँदाखेरि यसका दुईवटा कुराहरू बनाउँदै जान्छन् प्राइसले। एउटा चाहिँ तपाईँको हायर हाई, अर्को चाहिँ तपाईँको हायर लो है। अब हायर हाई र हायर लो के हो भन्दाखेरि अघिल्लो उच्च बिन्दु भन्दा नयाँ उच्च बिन्दु बनाउँछ, बन्नुलाई नै हायर हाई भनिन्छ। र हायर लो भनेको अघिल्लो न्यूनतम बिन्दुभन्दा माथि न्यूनतम बिन्दु माथि नै रोक्नु है। यसरी जब न्यूनतम बिन्दु यसरी यो बिन्दु जुन बनाएको छ त्यो चाहिँ माथि नै रोकिएको छ है। यो भन्दा यो लो भन्दा चाहिँ माथि नै थियो, यसरी माथि रोकिएको थियो र यसले बजारलाई चाहिँ अझै माथि जान सक्छ भनेर यसले चाहिँ के बताउँछ भन्दाखेरि यसरी हामीलाई देखाउँछ। र जुन कि यो लेभलदेखि थियो र यो लेभलदेखि यो हाई थियो र यो हाईदेखि पनि के गयो, उच्च गयो, यहाँ यो लेभलमा गयो है। यहाँ यसरी म तपाईँलाई देखाइदिन्छु। जब कि मार्केट यसरी मुभ हुन्छ भने यसरी यो लो बनाउँछ भने यो लो चाहिँ हाम्रो के हो भन्दाखेरि हायर लो हो। अनि यो जुन छ हाम्रो हायर हाई, यो हायर हाईको भन्दा चाहिँ माथितर्फ अझै जान्छ भनेर यो बिन्दु बनाएको हुन्छ। यसलाई चाहिँ हायर लो भन्छ, यसलाई चाहिँ हायर हाई भन्छ है यसलाई। सो यसरी बुझ्न सक्नुहुन्छ तपाईँले। अर्को छ हाम्रो डाउन ट्रेन्ड। डाउन ट्रेन्डलाई एउटा बेरिस स्ट्रक्चर पनि भनिन्छ। जब बजार लगातार तलतर्फ गइरहेको हुन्छ यसलाई नै डाउन ट्रेन्ड भनिन्छ भनेर यहाँ देखाएको छ। यस अवस्थामा मूल्यले निम्न कुराहरू बनाउँछ। जस्तो माथिको अप ट्रेन्डमा चाहिँ हायर हाई हायर लो जुन बनाएको थियो, त्यसै गरी तलतर्फ चाहिँ डाउन ट्रेन्डमा चाहिँ हाम्रो बेरिसमा स्ट्रक्चरमा चाहिँ लोवर हाई र लोवर लो बनाउँछ। नयाँ उच्च मूल्य अघिल्लो उच्च मूल्यभन्दा तल नै सीमित हुन्छ। उच्च मूल्य यो लो हो भने अझै यो तपाईँको अझै लो हुन्छ, यो लोलाई नै भनिन्छ तलतर्फ गइरहेको छ भनेर भनिन्छ। अब त्यसपछि लोवर लो भन्दाखेरि नयाँ न्यूनतम मूल्य अघिल्लो न्यूनतम मूल्यभन्दा अझै तल खस्नु नियम, जसले बजारलाई कमजोर छ र अझै तल जान्छ भनेर देखाउँछ। यो तपाईँको लो हो यो एरिया, र त्यसपछि यसरी गएर फेरि अर्को लो यहाँ बनाउँछ, जसको कारणले चाहिँ यो लो भन्दा यो लो चाहिँ अलिक तल भएको कारणले मार्केट अझै यसरी तल जान्छ भनेर बुझिन्छ है। जसरी यहाँ हेरौँ, यसरी तपाईँको लो बनाउँछ अरे है। यहाँ हेरौँ, यो लो भन्दा चाहिँ यो लो चाहिँ अलिक झन् तल छ नि त, यसरी तल हुँदाखेरि जसको कारणले चाहिँ मार्केट चाहिँ के हुन्छ भन्दाखेरि यो लो बनाएको छ भने अब अझै मार्केट कमजोर छ र अझै तलतर्फ जान सक्छ भनेर बुझिन्छ। सो यो चार्ट पनि हेरौँ हामीहरू। जब मार्केट यसरी हाम्रो अप ट्रेन्डमा गएको छ, हेरौँ यसरी हायर हाई यो बन्यो अनि तपाईँको हायर लो यो बन्यो, तलतर्फ आउँदाखेरि फेरि यसरी हायर लो यसरी करेक्सन दिँदै मार्केट के गरेको छ, मार्केट माथितर्फ गइरहेको छ। यो चाहिँ के गरी गइरहेको छ भन्दाखेरि यसले चाहिँ उतार चढाव गर्दै गइरहेको छ र हायर लो हायर हाई गर्दै बनाउँदै मार्केट माथितर्फ गइरहेको छ। यसलाई नै अप ट्रेन्ड भनिन्छ। र जब तलतर्फ आउँदाखेरि हामीलाई थाहा छ कि लोवर लो लोवर हाई बनाउँदै मार्केट के आउँछ, तलतर्फ आउँछ। र जब तलतर्फ आउँदाखेरि उसको लो चाहिँ त्यो लो भन्दा पनि अझै थोरै तल गएर लो बनाउनु पर्छ, जुन कि यहाँ लोहरू बनाउँदैछ। यो लो भन्दाखेरि यो लो चाहिँ कति छ, तलतर्फ छ नि, हो यसरी चाहिँ हामी बुझ्न सक्छौँ। अब त्यसपछि गएर अर्को यो हाम्रो मार्केट हुन्छ, एउटा जुन मार्केट हुन्छ साइडवेज मार्केट, यहाँ हेर्न सक्नुहुन्छ। मार्केटले चाहिँ यसरी मुभ गर्दाखेरि यो मार्केट यो रेन्जमै नै हुन्छ र यो रेन्जमा हुँदाखेरि मार्केटलाई यसलाई नै साइडवेज मार्केट भनिन्छ अथवा यसलाई चाहिँ हामीहरू रेन्ज मार्केट पनि भन्न सक्छौँ। यो एउटा रेन्जमा जान्छ, मुभ हुन्छ है। यसले चाहिँ कुनै पनि दिशा देखाउँदैन, न त तपाईँको चाहिँ प्रपर अप ट्रेन्डको दिशा देखाउँछ, न त तपाईँको प्रपर डाउन ट्रेन्डको नै दिशा देखाउँछ। यसले चाहिँ तपाईँलाई टोटल्ली कन्फ्युजन अथवा कन्सोलिडेसन गरेको छ भनेर देखाउँछ र यसमा चाहिँ एकदमै कन्फ्युजन हुन्छ। योमा चाहिँ यस्तो केसमा चाहिँ तपाईँले बाई नगर्दै राम्रो हुन्छ भने तपाईँको अप ट्रेन्डको केसमा चाहिँ तपाईँहरू बाई गर्न सक्नुहुन्छ यस्ता यस्ता ठाउँमा है, जुन कि अब त्यसपछि डाउन ट्रेन्डको ठाउँमा चाहिँ यदि सर्ट सेल हाम्रो नेप्सीमा आयो भने त्यसपछि हामीहरू सेल गर्न सक्छौँ। महँगोमा तपाईँहरू बेचेर सस्तोमा किन्नुहुन्छ भने यहाँ पनि तपाईँलाई प्रफिट हुन्छ। तर तपाईँको अहिले चाहिँ सर्ट सेल नआएको कारणले, जसको कारणले हामी चाहिँ अहिले चाहिँ सेल गर्न सक्दैनौँ होइन। तर यो बुझ्न सक्छौँ कि मार्केट जब यसरी यो प्याटर्नमा आएको छ भने बुझ्न सकिन्छ कि मार्केट यो लो भन्दा अझै लो तलतर्फ बनाएको छ भने मार्केट कमजोर छ र मार्केट तलतर्फ अझै जान्छ भनेर बुझ्न सकिन्छ र जसको कारणले हामी चाहिँ आफ्नो प्रफिट पहिला नै बुक गर्न सक्नुहुन्छ। अर्को भिडियोमा जुन छ हाम्रो त्यो चाहिँ हामी यहाँ सिक्नेछौँ यसको बारेमा जुन कि ब्रेक अफ स्ट्रक्चरको बारेमा सिक्नेछौँ। एसएमसी जुन चलिरहेको छ कन्सेप्टको बारेमा जुन भिडियोहरू हामी बनाउँदैछौँ, यसमा चाहिँ तपाईँहरू चाहिँ पहिला सिक्न सक्नुहुन्छ, जुन कि आजको भिडियोमा हामी सिकिसकेका छौँ तपाईँको what is SMC भनेर। र मार्केट स्ट्रक्चरको बारेमा पनि थोरै बुझ्यौँ हामी होइन, तर डिटेललीमा गएको छैनौँ। अब भोलिको दिनमा हामी अर्को भिडियोमा चाहिँ यसको बारेमा पनि डिटेलमा जानेछौँ। अनि त्यसपछि हाम्रो चाहिँ अर्को भिडियो फेरि हुनेछ हाम्रो ब्रेकअप स्ट्रक्चरको, जुन कि यहाँ हेर्न सक्नुहुन्छ ब्रेकअप स्ट्रक्चरको बारेमा भन्छ। र अर्को फेरि हाम्रो यहाँ चेन्ज अफ क्यारेक्टरको छ। त्यसै गरी हाम्रो भिडियोहरू आउँदै गर्छ है। यहाँ तपाईँको अर्को चाहिँ लिक्विडिटीको छ, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको चाहिँ लिक्विडिटी ग्राफ र स्टप लस हन्ट खाले चाहिँ एउटा भिडियो फेरि आउनेछ। र यो सम्पूर्ण भिडियोहरू चाहिँ केमा आउँछ भन्दाखेरि सबै एउटै प्लेलिस्टमा म एड गरिदिनेछु। तपाईँको चाहिँ फेयर भ्यालु ग्याप आउँछ होइन। सो फेयर भ्यालु ग्यापको बारेमा पनि यहाँ तपाईँलाई चाहिँ भिडियोहरू म यहाँ सिकाउनेछु। र त्यसपछि चाहिँ हाम्रो अन्तिममा गएर order premium and discount zone र त्यसपछि यहाँ तलतर्फ गएर तपाईँको चाहिँ एउटा कम्प्लिट एन्ट्री कसरी गर्ने लाइभ ट्रेडिङ चार्टमा चाहिँ त्यो सबै कुराहरू देखाउनेछु। सो यी कुराहरू चाहिँ हाम्रो जुन पनि यो थियो, यी कन्सेप्टहरू जुन पनि छन् हाम्रो, यी निरन्तर भिडियोहरू आइराखेको हुन्छ। सो यो भिडियोलाई चाहिँ सेभ गर्न चाहिँ नबिर्सिनुहोस्, किनकि यो भिडियो लगायत अरू थप 9वटा भिडियोहरू जुन पनि छन् हाम्रो, त्यो भिडियोहरू सबै एउटै प्लेलिस्टमा भेट्न सक्नुहुन्छ तपाईँहरू। र एउटा कुरा अझै याद राख्नुहोस् कि एउटा भिडियो हेर्नुभयो भने अर्को भिडियो, दोस्रो भिडियो पनि हेर्न नछुटाउनुहोस्, किनकि यो एकदमै इम्पोर्टेन्ट चाहिँ टपिकहरू। यदि तपाईँले एउटा भिडियो हेर्नुभयो तर बिचको भिडियो हेर्नु भएन भने तपाईँले यसको यो जुन थर्ड भिडियो हेर्नुहुन्छ, यो थर्ड भिडियोमा तपाईँ बुझ्न सक्नुहुन्न कि मार्केटको यो जुन छ हाम्रो यो मार्केट स्ट्रक्चर के हो भनेर। सो तपाईँहरू चाहिँ एउटा एउटा गरी भिडियोहरू सबै थोक हेर्नुपर्छ, जुन कि तपाईँहरू मजाले बुझ्न सक्नुहुन्छ है। सो आजको भिडियो हामी यहीँ एन्ड गर्दैछौँ र भिडियो तपाईँलाई कस्तो लाग्यो, यदि तपाईँलाई राम्रो लाग्यो भने तपाईँहरू लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ। Thank you so much.